2081 सालको हिन्दु नारीहरुको महान चाड हरितालिका तीजलाई लक्षित गरेर हाम्रो यो धुर्कोट गाउँपालिका वडा नम्बर 3 धनमुडामा चाहिँ नि यो महिला दिदीबहिनीहरूले
बिचटोल। हाम्रो जेठिया हान छ भन।
यही मिति 2081 साल भदौ 8 गतेका दिन न कि भोलिको दिन चाहिँ दर खाने कार्यक्रम गर्नुभएको रहेछ। यी तयारीको लागि भोलिको लागि तयारी गर्दै चामल यसरी मजाले कुटिरहनु भएको छ है।
सेल बनाउनलाई
यो चाहिँ तपाईँको यो गाउँघरमा हामीले चाहिँ यो रोटी यो के हो यस्तो कुटेको नुन कुटे जस्तो भन्नु होला होइन। यो चाहिँ तपाईँको भोलि सेल रोटी बनाउनलाई यो घुमाउने रोटी पनि भन्छ है यसलाई। घुमाउने रोटी बनाउनको लागि चाहिँ नि यो चामल कुटिरहेको अवस्था छ यी रातिमा। भोलिको तयारी हो यो, भोलि भ्याउँदैन भनेर अहिले नै गरिरहनु भएको छ, कुटिरहनु भएको छ। खै यता मुख त देखाउनुहोस् गाँठे, के हो त?
हाई गर्नुहोस्
हो स्याबास ल।
जेठ्यान
सुमन मगर ए के पहराइ छ, सुमन पहराईको भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब ए सबै गरिदिनु ल।
पहराई गरिदिनु हुन।
ए
यता नरिवल काट्न लाग्छ नि।
यो रातिको अवस्थामा है, यो भोलिको लागि तयारी गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ मजाले नरिवल काट्दै हुनुहुन्छ भोलिको तयारीको लागि। यता हेर्नुहोस्, हो त्यसरी हेर्नु। ल यो चाहिँ नि दर खानको लागि ए घरमा चाहिँ नि यसरी रोटी पोलेर, सेलरोटी पोलेर चाहिँ नि तयार गर्दै हुनुहुन्छ। यहाँ हाम्रो जेठिया हुनुहुन्छ, यहाँ बुढा र जेठिया,
जेठ्या चाहिँ भन्नु पऱ्यो।
जेठी आन्टी यस्तो मजाले बनाइरहनु भएको छ।
बन ठिकै भएको छ, फेरि छोन नआउने भएछ।
हामीले त यो अर्ग्यानिक घरमा चुलोमा दाउरा बालेर यसरी रोटी बनाइन्छ। हेर्नु,
यता बनाउनु त घर नबनाऊ नि त्यो पनि। उठी बनाऊ।
दर खाने कार्यक्रममा आज चाहिँ यो घुमाउने रोटी, सेलरोटीको प्रकार पनि रहेछ। सेलरोटी यसरी बनाउनु भएको छ। यी टक्क है सेलरोटी। यदि तपाईँहरूले पनि दर खानु भएको छैन भने छिटो छिटो गरेर दर खानु है, अब तिज नजिकै छ। ल अचार बन्दैछ यो अचार भन्छ चटनी भन्छ यसलाई।
अचार बनाउँदैछु।
अचार
अमिलो लागेन।
अर्ग्यानिक गाउँमै फलेको काँक्रा अनि केराउ प्याज मिसाएर टक्क बनाउनु भएको छ है।
म फेरि चाख्ने होला। आलु होइन।
ए आलु पनि छ अरे है त्यसमा। यो चाहिँ चेलीहरूलाई आज दर खुलाउने कार्यक्रम भएको हो त। के अरे चेलीहरूलाई चाहिँ यो खिर तयार गर्दै हाम्रो चाहिँ यो खिर बन्दैछ यहाँ। ओह यता यो चाहिँ रोस्ट बनाउने अरे, मासुको रोस्ट होइन, मसलाहरू रेडी हुँदैछ यहाँ।
मिट मसला छ कि
आफ्नो काममा पुरा जुट्नुपर्छ यहाँ, कोही कता कोही कता चाहिँ छरिएर।
राखिदिनु मासु राखिदिनु त। कतिजना अरे? 4 10 20 राखिदिनु।
चिकन रोस्ट
बनाएको, बनाएको।
यो बनाउने चाहिँ हेड कुक चाहिँ खिमबहादुर पराई है,
अरे।
खिमबहादुर पराई।
बाबु श्याम।
चिकन रोस्ट, यो चाहिँ चिकन रोस्ट बनाउने मेन गुरु विष्णु पराई मगर है त। यस्तो दामी बनाएको छ कि खाउँ खाउँ लाग्दो। अनि साग हेल्पर फेरि यता दर खाने कार्यक्रम भइरहेछ है यहाँ।
यसलाई उता राख्नु त।
मासु ल्याइदिने है।
अब दर परिकारहरू ल हेर्नुहोस् है, अब चाहिँ खान सुरु भयो यो खिरहरू।
मासु भर्खरै बनाउने हो र।
राम्रो कतिचोटि उस गर्नुहोस्, एकैचोटि खायो
सिर्जना अहिले बनाइदियो, अहिले गरौँ, अहिले बनाउने।
एकैचोटि उस गर्नु, रोटी राख्यो।
यसैमा राख्दै हुन्छ कि दुई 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 पिस गरेर होइन।
सिर्जना एकन दुई पिस हालेपछि हुन्न र।
जस्तो भयो।
आज यो चाहिँ दरखाने कार्यक्रम भइरहेको छ हाम्रो यहाँ। सर्वप्रथम नमस्कार, म सुमन पहराई, धुर्कोट गाउँपालिका वडा नम्बर 3 धनमुडाबाट जोडिएको छु यति बेला। आज चाहिँ 2081 साल भदौ 8 गतेका दिन धुर्कोट गाउँपालिका वडा नम्बर 3 धनमुडाका दिदीबहिनीहरूले आज चाहिँ दरखाने कार्यक्रम आयोजना गर्नुभएको थियो। यो दरखाने कार्यक्रम आज चाहिँ मेरो आफ्नै घरमा भइरहेको छ, साह्रै रमाइलो भएको छ। चाहिँ दर खाने कार्यक्रम पनि मजाले भइरहेछ। यहाँ कसैले चाहिँ यहाँ कुकिङ गरिरहनु भएको छ मजाले। राम्ररी खानुहोस् है अगानधरी, ठिक छ नि होइन? ल ल ल, सबै बस्नुहोस् है तपाईँहरू। साथीहरूलाई अहिले दिउँला। यिनीहरू केलाई सबै नबसेर केलाई एकैचोटि उ गर्छ र है।
गराइदिन्छु। तपाईँ यति बस्नुहोस्, म भिडियो बनाइदिन्छु, यति अगाडि बस्नुहोस् कि तपाईँ।
त्यसलाई बन्द गरेर फेरि सुरु। नमस्ते, म सुमन पहराई, धुर्कोट गाउँपालिका वडा नम्बर 3 धनमुडाबाट बोल्दैछु। आज यो 2081 सालको हिन्दू नारीहरूको महान चाड हरितालिका तीजलाई लक्षित गरेर 2081 साल भाद्र 8 गतेका दिन आज दरखाने कार्यक्रम आयोजना गर्नुभएको थियो। उक्त कार्यक्रममा हामी दिदीबहिनीसहित हामी पनि जोडिएका छौँ यहाँ।
आज आफ्नै घरमा हामी चाहिँ सबै मिलेर के अरे यो के भन्छ यो दोरी के अरे सरी दर खाने कार्यक्रम आयोजना भएको छ। यहाँ दर खाइरहनु भएको छ मजाले। अगाडि खानु होला है सबैजनाले। हजुर मजाले सर सबैले है।
थप्दिन्छ।
अँ मैले थप्दिउँला भन्नुहोस्। अँ
उता दिन्छन्।
सन्ना दिदीले फोटो खिच्दैको देख्यो।
भात खाऊ सानो भात खाऊ।
सबै नजिक नजिक र परिकारहरू पनि देखाइदिनु। त्यही भएर एकछिन नखानु भनेको तपाईँलाई खानु
भयो भयो।
तैँले खानु न नानी।
हाई गरिदिनु नानी।
फुलको थाली छ है तल केटी खा।
दिदी पछाडि हेर्नु है।
ल ल
केटी खा के तैँले
सानो मान्छे।
यो खिर स्पेसल आज दरको स्पेसल यो चाहिँ खिर हो है। कसले कसले खानुहुन्छ?
लौ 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 नानी नानी लौ हेर त।
हारेको छैन भन्नु कसलाई खानुहोस्, दर खाने हो खाने।
अचार
लानुहोस् दिदी, लानुहोस्।
म खान्न। यो बुल्लो पछि खानु गरेको।
ल जसले ए जसले त के अरे
दिएको किन नखाएर यही त अगाडि दिनु।
होइन होला क्या ल खान्छस् नि होइन?
खानु नआउँथ्यो।
सोल्न कुकुरले खाइन्छ खाँदैन।
भयो बस है।
खानेको
चम्चाले त आएन हौ मासु त।
होइन कहाँ यस्तो हाल्न मान्छेले हातले खाइरहन थियो। अचार लिएको नानी पहिला कसलाई ठोक्नु लाग्यो त्यसले? छ अझ ठोक्न।
मादल सक्दैन साले अरे।
एउटा बजाउन
होइन, मादल बज्छ यो कान्छे त। यहाँ यिनीहरूको बजाइको भाषा मिल्दैन कि एउटा। ल गीत निकालिहाल्नुहोस्। सुर्ती खान्छु क्या मैले यार।
अब नाच्ने मन भयो नाचिहाल्ने, अब छोड्ने हो के? रातोमा टुक्का छो, रातो छ नि औँला छो। आजको दर खाने कार्यक्रम समापन भएको जानकारी गराउन सक्। यसरी चाहिँ भाँडा पुरा धोएर अब बिदाबारी हुने कार्यक्रम भएको छ यहाँ।
रेडी भयो?
Ready ready.
ल नमस्ते, मेरो नाम सिर्जना पहराई, धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 धनमुडामा यो बिच टोलकोले आज दर खाने कार्यक्रम राखेर दर खाइयो। हामी सबै दिदीबहिनीले यो सुमन पहराईको युट्युब च्यानलमा आउँदैछ, हेर्नुहोला सबैजनाले। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला सुमन पहराई युट्युब च्यानललाई।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
आजको यो दर खाने कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा पुगेको जानकारी गराएँ यहाँहरू सबैलाई। अब फेरि फेरि अर्को साल यसै गरी रमाइलो गर्ने, दर खाएर सबैसँगै बसेर रमाइलो गर्ने प्रतिबद्धता बाँड्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार भन्दै आजको यो दर खाने कार्यक्रम यहीँनिर बिट मार्ने अनुमति माग्दछु। हवस् त, धन्यवाद, नमस्कार।